एक्लै एमालेसँग लड्न आउने अबको नेपालमा कुनै पनि पार्टीले नचिताए हुन्छ।
प्रचण्ड र माधव नेपाल शेरबहादुर देउवाज्यूको केन्द्रीय कमिटिको बैठकको निर्णय कुरेर बसिरहनु भएको छ। एउटा भिखारीले कचौरा थापे जसरी।
यो त गठबन्धन गर्छौँ भनेका हुन्, गठबन्धन सजिलो छैन। लोभी पापीहरूको गठबन्धन कति गाह्रो होला विचार गर्नुहोस् त।
प्रचण्ड र माधव नेपाल गठबन्धनको नाउँमा काङ्ग्रेसको पुच्छर बन्न बाध्य छ।
गठबन्धन बिना एमालेसँग लड्न सकिँदैन भन्ने त बुझ्नुभयो, ठिक छ। गठबन्धन गरे पनि एमालेसँग लड्न सकिँदैन भन्ने बुझ्न बाँकी छ, त्यो कुरा हामी बुझ्यौँ।
गठबन्धन बनाउनु भएन भने तपाईलाई एक चौथामा सीमित गर्ने हो काङ्ग्रेसलाई। गठबन्धन गर्नु हो भने एक तिहाईमा झार्ने हो। अब तपाईँ भन्दा हामी 3 गुणा बढी मतले जित्छौँ, यो मेरो घोषणा हो।
नेकपा एमाले क्विन्टलको ढक जस्तो हो, पाँचवटा गठबन्धन भनेको एक एक केलाका ढक जस्तो हो।
भिखारीको रूपमा कचौरा थापिरहेका माधव नेपाल र प्रचण्डहरू यो सरकारमा छन् अनि राज्यको स्रोत साधनलाई दुरुपयोग गरेर आफ्नो हैसियत बढाउने काङ्ग्रेसले नेतृत्व गरिरहेको छ। त्यही भएर अर्थतन्त्र टाट पल्टँदैछ।
एमालेमा प्रवेश गर्ने 22,000को संख्या अरू पार्टी परित्याग गरेर, गठबन्धन परित्याग गरेर, गठबन्धनवाला पार्टीहरू परित्याग गरेर, सरकारमा रहेका पार्टीहरू परित्याग गरेर नेकपा एमालेमा प्रवेश गरे।
गोविन्द केसीकी दुर्गा प्रसाई छान्दा जुन दिन हामीले दुर्गा प्रसाई छान्न थाल्छौँ त्यो दिन मुलुकको समृद्धिको दिन सुरु भयो भन्ने कुरा तपाईँले बुझ्न आवश्यक छ।
आज भक्तपुर सानो जिल्ला, भूगोलको हिसाबले सानो जिल्ला, जनसङ्ख्याको हिसाबले पनि अलिक सानै जिल्ला हो, जनसङ्ख्याको हिसाबले साह्रै सानो होइन, तर भूगोलको हिसाबले सबभन्दा सानो जिल्ला। तर यहाँ ठुला ठुला दुईटा काम हुँदैछन्। एउटा हामीले भर्खरै तरकारी बजारको उद्घाटन गरेका छौँ र अर्को हामी ठुलो सङ्ख्यामा 22,000को सङ्ख्यामा युवाहरू क्रमशः हामी यहाँ प्रवेश गराउनेछौँ। भ्याइएन भने प्रवेशको क्रम जारी पनि रहनेछ। सबभन्दा पहिले त म यस्तो तरकारी बजार यहाँ संरचना निर्माण गरेर सुरु गराएर आज उद्घाटनको तहमा पुर्याउन योगदान गर्ने दुर्गा प्रसाईजीलाई धन्यवाद भन्न चाहन्छु। यहाँको विकासको लागि, देशको विकासको लागि उहाँले जुन सोच अगाडि सार्नुभयो र त्यसलाई व्यवहारिक रूप दिनुभयो, त्यसका लागि उहाँ धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ। यस तरकारी बजारको सफलताको निम्ति म हार्दिक शुभकामना भन्न चाहन्छु। यसले यहाँको किसानहरूको जीवन उठाउन, कृषिको आधुनिकीकरण गर्न र यसलाई बिस्तारै अर्ग्यानिक कृषि थोक बजारको रूपमा विकास गर्नका लागि योगदान पुर्याउन सकोस्। यसले किसानको जीवनस्तर र स्वास्थ्यमा महत्त्वपूर्ण योगदान गर्न सकोस्, शुभकामना भन्न चाहन्छु। 4400 युवाहरूले तत्काल यहाँ रोजगारी प्राप्त गरेका छन् वा गर्नेछन्। 4400ले त यहाँ रोजगारी प्राप्त गरे। यसर्थ हामीले अब कृषिको आधुनिकीकरण, कृषिको व्यावसायिकीकरण, कृषिको मसिनीकरण र कृषिको एक ढङ्गले भन्ने हो भने शुद्धिकरण भने पनि हुन्छ। जुन विषादीयुक्त चिजहरू हामी खाने गर्छौँ त्यसलाई भान्सामा विष नपुगोस्, हाम्रो भान्सा औषधालय होस्, विषादी नपुगोस्, यसतर्फ पनि हामीले ध्यान दिन जरुरी छ। मलाई यस सफलताको निम्ति खुसी व्यक्त गर्न मन लागेको छ र सम्भवतः यो नेपालमा यो सबभन्दा ठुलो नै होला सायद। के छ अहिलेसम्मको रेकर्ड केही छ? सबभन्दा ठुलो हो अहिलेसम्म नेपालको सबभन्दा ठुलो कृषि थोक बजार यही होला जस्तो लाग्छ मलाई, यस रूपमा बनेको। म दुर्गा प्रसाईजीलाई बधाई भन्न चाहन्छु।
यस्ता विभिन्न प्रकारका कामहरू, यही मात्रै होइन, दुर्गा प्रसाईजीले अघि नै भन्नुभयो आफ्ना कामहरू दुईटा हस्पिटल झापामा खोल्नुभएको छ, अरू थुप्रै कामहरू उहाँले गर्नुभएको छ, धार्मिक प्रकृतिका कामहरू जहाँ त्यहाँ पनि रोजगारीका अवसरहरू सिर्जना हुन्छ, धर्मका नाउँमा पनि रोजगारीका अवसरहरू सिर्जना भएका छन्, आम्दानीका स्रोतहरू बनेका छन्, पर्यटनको विकास भएको छ, अर्थतन्त्रको विकास भएको छ। परलोक मात्रै होइन, यो लोक नै सपारिएको छ। यही लोकका मान्छेहरूको, यही लोकका जनताले रोजगारी पाउने, आम्दानी पाउने अनेक प्रकारका उपलब्धिहरू भएका छन्। यता म खुसी व्यक्त गर्न चाहन्छु। र अब म युवाहरू, साथीहरू, खास गरी पूर्व लडाकु साथीहरू जो आज नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ, अहिले हामीले प्रवेश अगाडि बढाउन भ्याएका छैनौँ। मभन्दा पछि मेरो आज देशका 753वटै पालिकामा भर्चुअल माध्यमबाट एकैचोटि हामी चुनाव घोषणापत्र सम्बन्धी छलफल, घोषणापत्रको नमुना प्रस्तुत, त्यस सम्बन्धमा पालिका स्तरमा पालिकाका अगुवाहरू र त्यहाँका पार्टीका अगुवा नेताहरू उहाँहरूलाई तत्सम्बन्धमा जानकारी गराउँदैछौँ एकै ठाउँबाट। र त्यो कार्यक्रम हामीले भनेअनुसार 1 बजे होटल हिमालयबाट सुरु हुने थियो। म अहिलेसम्म यहाँ छु, त्यसले गर्दाखेरि अलिकति ढिलो भइरहेको छ। दुर्गा प्रसाईजीले अघि नै थुप्रै कुराहरू राखिसक्नु भएको छ। किन युवाहरू नेकपा एमालेमा आउनुहुन्छ, किन एमालेमा आउनुपर्छ, किन देश एमालेको नेतृत्वमा अगाडि बढ्नुपर्छ। नेतृत्वमा अगाडि बढ्नका लागि सबै साथी एकजुट हुनु पर्यो। दाजुभाइ दिदीबहिनीहरू, पार्टी कार्यकर्ताहरू, समर्थक शुभेच्छुकहरू सबै नेकपा एमालेका झन्डामुनि गोलबन्द हुनु पर्यो र देश बनाउने महान अभियानमा लाग्नु पर्यो। यो देश हामी आफैले बनाउने हो, हामी बनाउन सक्छौँ, हामी आफै यो देश बनाउन सक्छौँ, आफ्नै पालामा यो देश बनाउन सक्छौँ। हेर्दा हेर्दै यहाँ तरकारी थोक बजार त यत्रो स्थापना भयो, अरू यस्ता थुप्रै कुराहरू स्थापना भएका छन्। त्यसकारण गर्न सकिन्छ, गर्न चाह्यो भने त्यसकारण हामीले गर्न सक्छौँ भन्ने कुराको विश्वास गरौँ र कामलाई अगाडि बढाउँ। विभिन्न ढङ्गले राजनीतिमा मान्छे अल्मल्याउने, छक्काउने, धोका दिने काम भइरहेको छ। त्यसबाट मुक्त हुन म हाम्रा तमाम युवा साथीहरूलाई, राजनीतिक कार्यकर्ताहरूलाई, नेताहरूलाई आग्रह गर्न चाहन्छु, जुन जुन पार्टीमा रहेका भए पनि अल्मलिएर भ्रममा परेर एमाले भन्दा बाहिर रहेका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, न अल्मलिनुहोस्, न झुक्किनुहोस्, नेकपा एमालेमा आउनुहोस्। नेकपा एमाले राष्ट्रियताको पक्षमा छ भन्ने कुरा अब हामीले कुनै शब्दबाट भनिरहनु पर्ने आवश्यकता छैन। राष्ट्रलाई फेरिदेखि नाकाबन्दी हुनै नसक्ने गरी एउटा देशबाट घेरिएको देशलाई अब समुद्रसम्म दुईतिरबाट पठाउन सकिने, दुईटै देशबाट त्यो प्रबन्ध, पारगमन यातायात सम्बन्धी सम्झौताहरू अब हाम्रा छिमेकी भारतसँग मात्रै होइन, चीनसँग पनि हामीले गरिसकेका छौँ। चीनतर्फ पनि थुप्रै नाकाहरू खोलिसकेका छौँ। चीनको हाइवेलाई हामी आफ्नो सामान सप्लाई हाम्रो आफ्नो आपूर्ति व्यवस्था अन्तर्गत पनि प्रयोग गर्न सक्छौँ। चीनबाट हामीले केही बन्दरगाहहरू खोलेका छौँ जो हामीलाई आवश्यक छ, लिएका छौँ। भारततर्फबाट पहिले एउटा कलकत्ता थियो, छिपछिपे बन्दरगाह, अब ठुला ठुला जहाज आउन सक्ने गरेका बन्दरगाहहरू पनि हामीले लिएका छौँ। विशाखापट्टनम जस्ता बन्दरगाह, अरू बन्दरगाहहरू। अर्थात् सोझै हामी ठुला जहाजहरू ती बन्दरगाहहरूसम्म ल्याउन सक्छौँ र त्यहाँबाट नदीको बाटो गरेर नेपालभित्र सामान ल्याउन सक्छौँ पानी जहाज मार्फत, जसबाट ढुवानी अत्यन्त सस्तो र सुरक्षित हुन्छ, विलम्ब हुँदैन। रेलले बाटो नपाउन सक्छ, समुद्रमा पानीले बाटो नपाउने भन्ने छैन, सुरु सुरु आउँछ।
र छिटो हुन्छ। हामीले राष्ट्रियताको सवालमा हाम्रो सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र राष्ट्रिय हितको सम्बन्धमा गरेका कामहरू, हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको गौरव प्रतिष्ठा बढाएका कुराहरू, हामीले गुमेको भूभागलाई सामेल गरेर नक्सा जारी गरेको, त्यसअनुसार भारतलाई पत्राचार गरेर हाम्रो जमिन फिर्ता गर भनेर पत्राचार गरेको र हामीले संविधान संशोधन सर्वसम्मतिले संसदबाट गरेको आदि कुराहरू, यस्ता थुप्रै कुराहरू छन्। हामी चाँदनी दोधारामा शारदा बराजबाट, शारदा क्यानलबाट पानी सप्लाई गर्दैछौँ 10 क्युमेक्स। त्यसै गरेर तराईको डुबान हटाउँदैछौँ। अनेक कामहरू हामी गरिरहेका छौँ। विकास निर्माणका कामहरू, मैले सिँचाइका कामहरू, बाटाका कामहरू, पुलका कामहरू, झोलुङ्गे पुलका कामहरू, एयरपोर्टका कामहरू, अस्पतालका कामहरू, क्याम्पस आदिका कामहरू, पुरातात्विक महत्त्वका चिजहरूको पुनर्निर्माण अथवा त्यसको सम्भाल संरक्षणका कामहरू आदि कुराहरू नै हुन्। हिजोबाट हनुमान ढोका गद्दी बैठक सर्वसाधारणका लागि खुला भयो। बनाएको कहिले भन्दा म प्रधानमन्त्री हुँदा नै त्यसलाई हामीले उद्घाटन गरिसकेका थियौँ गद्दी बैठक। हिजो सर्वसाधारणका लागि खुला गर्यो, त्यो पुन्सा कुरो भयो। बाटो हामीले बनायौँ, मोटर उहाँहरूले चलाउनु भयो होला, बाटो त बनाएको होइन। यसै गरेर हामी राष्ट्र निर्माणको सन्दर्भमा कृषिको आधुनिकीकरण होस्, उद्योगहरूका लागि 8वटा ठुला ठुला औद्योगिक क्षेत्रहरू स्थापना गरेर, विशेष औद्योगिक क्षेत्र स्थापना गरेर आत्मनिर्भरतातर्फ देशलाई लाने कुरा, निर्यातमूलक उद्योगहरू स्थापना गर्ने कुरा, अनेक क्षेत्रमा हामीले ध्यान दिएका छौँ। म अहिले धेरै कुरा भन्ने समय रहेन। साथीहरूले बुझ्नुभएको छ, बुझेर नै नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ। अहिले नेकपा एमालेको अवस्था के हो भन्ने कुरा 22,000 आज यहाँ मात्रै साथीहरू प्रवेश गर्दै हुनुहुन्छ, यसले देखाउँछ नेकपा एमाले कुन ठाउँमा छ। एमालेमा प्रवेश गर्ने 22,000 को संख्या अरू पार्टी परित्याग गरेर, गठबन्धन परित्याग गरेर, गठबन्धनवाला पार्टीहरू परित्याग गरेर, सरकारमा रहेका पार्टीहरू परित्याग गरेर नेकपा एमालेमा प्रवेश गरे। कतिपय साथीहरूलाई लाग्न सक्छ गठबन्धन गरेका छन्, अप्ठ्यारो पर्छ कि भनेर। मैले भन्ने गरेको छु, यदि एउटा तराजुमा एक एक किलोका 5वटा ढक एकातिर राख्नुभयो अनि क्विन्टलको ढक एकातिर राख्नुभयो भने के हुन्छ? नेकपा एमाले क्विन्टलको ढक जस्तो हो, 5वटा गठबन्धन भनेको एक एक किलोका ढक जस्तो हो। त्यो 5वटाको गठबन्धनले के हुन्छ? एक्लै एमालेसँग लड्न आउने अबको नेपालमा कुनै पनि पार्टीले नचिताए हुन्छ। एक्लै एमालेसँग लड्छु भन्ने कुरा सोच्दै नसोचे हुन्छ, नचिताए हुन्छ। त्यसकारण गठबन्धन गर्न जरुरी छ। उहाँहरूले बुझेको यतिसम्म ठिक छ, गठबन्धन नगरी एमालेसँग लड्न सकिँदैन भन्ने बुझेको ठिक छ। गठबन्धन गर्नै पर्छ, उहाँहरूले गठबन्धन गरेरै आउनुपर्छ। हामीलाई पनि साह्रै बच्चा भयो भने गाह्रो हुन्छ, 5जना थपिँदै थपिँदै भयो भने अलिक बराबर बराबर आउन खोज्यो भने लड्न पनि सजिलो हुन्छ, सोझै लड्न पाइयो नि। अब 5वटा भयो भने बच्चा बच्चासँग निहुरिएर कता लडाइँ गर्ने, निहुरिएर लडाइँ गर्नुपर्छ। एउटाको काँधमा अर्को, अर्काको काँधमा अर्को, सक्छन् भन्ने चढुन्। यो त गठबन्धन गर्छौँ भनेका हुन्, गठबन्धन सजिलो छैन। लोभी पापीहरूको गठबन्धन कति गाह्रो होला विचार गर्नुहोस्। एकै दिनमा गठबन्धनले उम्मेदवारी दर्तै गर्न सक्दैन भनेर निर्वाचन आयोगलाई भनेर 2 दिन राखेको छ मनोनयन दर्ता गर्न पनि। तपाईँहरूले सुन्नुभएको थियो कहिल्यै मनोनयन दर्ता 2 दिन हुन्छ, कहिल्यै थिएन। यसपल्ट गठबन्धनमा झगडा हुन्छ, कुरो मिल्दैन, एक दिनमा त हुनै सक्दैन, 2 दिन चाहिन्छ भनेर उहाँहरूले 2 दिन गराउनु भएको छ। एक हप्ता गराए पनि के हुन्छ, मनोनयन नै हुने होला।
सबै दल मिलेर आए पनि हो, बाँकी उहाँहरूले अर्को कुरा बुझ्न बाँकी छ। गठबन्धन बिना एमालेसँग लड्न सकिँदैन भन्ने त बुझ्नुभयो, ठिक छ। गठबन्धन गरे पनि एमालेसँग लड्न सकिँदैन भन्ने बुझ्न बाँकी छ। त्यो कुरा हामी बुझ्यौँ। यसलाई हामीले व्यवहारमा साकार पार्नु छ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, युवाहरूलाई भन्न चाहन्छु, म जो प्रवेश गर्दै हुनुहुन्छ उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरू एमालेमा आएर तपाईँहरूको हिजो जसरी दुरुपयोग गरियो, अनेक प्रकारका सपनाहरू देखाएर, झुटा सपना देखाएर तपाईँहरूलाई अलपत्र पार्ने, बर्बाद पार्ने, ध्वस्त बनाउने काम हिजो जो भयो, नेकपा एमाले त्यो काम गर्ने छैन। तपाईँहरूको श्रम, तपाईँहरूको पसिना, तपाईँहरूको मेहनत, तपाईँहरूको बुद्धि, तपाईँहरूको वयस, तपाईँहरूको उमेर, सबै कुरा, तपाईँहरूको समय नेकपा एमाले बर्बादीका लागि होइन, देश बनाउनका लागि, विकासका लागि, देशलाई अगाडि बढाउनका लागि, देशको उचाइ माथि उठाउनका लागि सदुपयोग गर्नेछ। तपाईँहरूले हिजो देखेका सपना, सपना ठिकै देख्नुभएको थियो, तर ओछ्यान गलत थियो, गलत ओछ्यानमा सुत्नुभएको थियो, सपना ठिकै देख्नुभएको थियो। अब त्यो ओछ्यानवाला नै यस्तो परेको थियो, त्यसले बिस्तरी समेत उठाएर मिल्काइदिन्थ्यो युवाहरूलाई। नेकपा एमाले त्यस्तो गर्दैन। तपाईँहरू ठिक ठाउँमा आउनुभएको छ। ती सपनाहरू, हिजोका सपना फेरि जगाउनुहोस्। एमालेको नेतृत्वमा ती सपना पुरा गर्नुपर्छ। देश बनाउने सपना, समाजवाद ल्याउने सपना, समाजवादको आधार तयार गर्ने सपना। समाजवादको आधार तयार कसरी हुन्छ? विकासको बाटोबाट हुन्छ, निर्माणको बाटोबाट हुन्छ, राजकीय ढङ्गले सरकारी तवरबाट प्रयास गरेर हुन्छ। व्यक्तिगत तवरमा पनि हाम्रा प्रयासहरू विकासतर्फ हुनुपर्छ। मेरो समय धेरै अप्ठ्यारोमा परेको छ, त्यसकारण म अब सुभाषजी हुनुहुन्छ, महेश बस्नेतजी हुनुहुन्छ, अनेक साथीहरू हुनुहुन्छ यहाँ पार्टीको तर्फबाट व्याख्या गर्ने। अझै दुर्गा प्रसाईजीको वक्तव्य आधा बाँकी नै छ। मैले उहाँलाई बिचैमा वक्तव्य रोकेर मलाई हिँड्न पर्यो भनेर बिचमा मैले यसो ओगटेर म चाहिँ यहाँ खालि तपाईँहरूलाई बधाई भन्न उभिएको, शुभकामना भन्न उभिएको। दुर्गा प्रसाईजीलाई बधाई छ, तपाईँको कारोबारको सफलताको बधाई छ, तपाईँको राजनीतिक अभियान र यो यात्रा पनि सफल रहोस्, धेरै धेरै शुभकामना छ। त्यसै गरेर अरू साथीहरू जो नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ, सबै साथीहरूलाई बधाई छ, धेरै धेरै स्वागत छ नेकपा एमालेमा, धेरै धेरै शुभकामना छ। तपाईँहरूको भविष्य उज्जवल होस्, तपाईँहरूको जीवन फलोस् फुलोस्। तपाईँहरूले हिजो देखेका सपना हिजो त बर्बाद गरिए, छरपष्ट बनाइए, तिनीहरू सपनाहरू मिचिए, तिनीहरूलाई कुल्चियो। अब ती सपनाहरूलाई जोगाउँ र अगाडि बढाउँ। फल्छन् फुल्छन्, फलाउँ फुलाउँ। अब म यहाँहरूसँग बिदा चाहन्छु। सबैको स्वास्थ्य राम्रो रहोस्, सबै मङ्गल होस्। धन्यवाद।
देशभरिबाट 22,000को लिस्ट हाम्रा अध्यक्ष आजका प्रमुख अतिथि कमरेड केपी ओलीलाई बुझाउनु हुने सम्पूर्ण साथीहरू, यहाँहरू सबैलाई म हार्दिक न्यानो र जुझारु अभिवादन टक्राउँछु। कार्यक्रमका सभाध्यक्ष, चर्चित व्यवसायी र अब नेताको रूपमा पनि आफ्नो छवि बनाइरहनुभएका दुर्गा प्रसाईजी, कार्यक्रमका प्रमुख अतिथि हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, कार्यक्रमका विशिष्ट अतिथि नेकपा एमालेका उपाध्यक्ष एवं नेकपा एमाले संसदीय दलका उपनेता शालीन भद्र व्यक्तित्व आदरणीय सुभाष चन्द्र नेमाङज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, हामी आज यस्तो एउटा गजबको संजोग जुरेको छ। केपी ओली नेपालको राजनीतिको एउटा जबरजस्त स्थापित नेता हो। 2008 साल फागुन 11 गते उहाँको सूर्योदयमा जन्म भयो। उहाँको चिना टिप्पण हेर्ने ज्योतिषीका अनुसार उहाँ निकै बलियो र निकै चम्किलो भाग्य लिएर जन्मिनु भएको भन्ने कुरा ज्योतिषीहरूले पनि भन्दो रहेछन्।
बाल्यकाल दुखद भयो, आमाको मृत्यु भयो, अजामाले पाल्नुभयो, बुवाले मेहनत गर्नुभयो, पढाउनु भयो, बढाउनु भयो, हुर्काउनु भयो। हरेक कष्ट र दुःखलाई उहाँले सहेर, जुझेर, लडेर अगाडि आउनुभयो। राजनीतिक जीवन उहाँका निमित्त कहिल्यै सहज भएन। क्रूर पञ्चायती व्यवस्थाले उहाँलाई 14 वर्ष जेल हाल्यो, गोल घरभित्र राख्यो। 14 वर्ष जेल बस्दा र गोल घरभित्र बस्दा पनि उहाँको आस्था कहिले डगमगाएन, उहाँको शिर कहिले झुकेन। जब उहाँ जेल मुक्त हुनुभयो, लोकतन्त्र आयो, नेकपा एमाले भित्र माधव नेपाल र झलनाथ खनालहरूको अधिनायकतावाद हाबी भयो। उहाँको अधिनायकतावादभित्र कमरेड केपी ओलीहरूले कहिले स्थान पाउनु भएन। उहाँलाई सधैँ दबाइयो, सधैँ भूमिकाविहीन बनाइयो, अनेक खालका आरोपहरू लगाइयो। तर उहाँ निरन्तर लाग्नुभयो। आफ्नो क्षमता, आफ्नो दक्षता, मुलुक निर्माणप्रतिको आफ्नो दृढतालाई उहाँले कहिले छोड्नु भएन। सिद्धान्त, विचार, मार्क्सवाद, लेनिनवाद र जनताको बौद्ध र जनवादको मार्गदर्शनलाई उहाँले कहिले छोड्नु भएन। उहाँ आज नेपालको कम्युनिस्ट आन्दोलनको एकताका नायकको रूपमा प्रस्तुत हुनुभयो। यद्यपि समकालीन नेताहरूले उहाँको त्यो उचाइ र त्यो व्यक्तित्वलाई सहन नसकेका कारणले आज माधव नेपाल उहाँसँग हुनुहुन्न, आज झलनाथ खनाल उहाँसँग हुनुहुन्न, पछि जोडिनुभएका कमरेड पुष्पकमल दाहाल प्रचण्डजी उहाँसँग हुनुहुन्न। उहाँहरू नहुँदा केपी ओलीको उचाइ घटेको छ त? केपी ओलीको पार्टीको प्रभाव घटेको छ त? नेकपा एमाले कमजोर भएको छ त? यो कारणबाट एनालाइसिस गर्ने हो भने एमाले झन बलियो भएको छ, केपी ओलीको उचाइ अझ बढेको छ। समृद्ध नेपाल र सुखी नेपालको निर्माणको अभिभारको जिम्मा केपी ओलीले लिनुभएको कुराको एउटा जनताद्वारा त्यो अनुमोदन भएको छ। आज हामीले यो मञ्चबाट एमाले ठुलो छ, केपी ओली ठुलो छ भनेर भनिरहनु पर्ने अवस्था रहेन, किनभने प्रचण्ड र माधव नेपाल शेरबहादुर देउवाज्यूको केन्द्रीय कमिटिको बैठकको निर्णय कुरेर बसिरहनु भएको छ। एउटा भिखारीले कचौरा थापे जसरी काङ्ग्रेसले गठबन्धन गर्छ कि गर्दैन, काङ्ग्रेसले गठबन्धन गरेन भने हाम्रो भविष्य सकिन्छ, हाम्रो पार्टी सकिन्छ, त्यही भएर काङ्ग्रेसले गठबन्धन गरोस् भनेर पशुपतिनाथतर्फ धूप बालेर बसिरहेका छन्। शेरबहादुर देउवाजी, रामचन्द्र पौडेलजी, काङ्ग्रेसका नेताहरू उहाँहरू भन्दै हुनुहुन्छ एमालेलाई कमजोर ठान्ने, अघिल्लो निर्वाचनमा म हारे भन्नुहुन्छ रामचन्द्र पौडेल एमालेसँग, शेरबहादुर देउवा अघिल्लो निर्वाचनमा म बाल बाल जिते भन्नुहुन्छ, अनि हामी गठबन्धन मान्दैनौँ भन्ने चितवन लगायतका जिल्लाहरूले उहाँले भन्नुहुन्छ। वडा अध्यक्ष जित्ने हैसियत छैन, एमालेलाई हराउँछु भन्ने। आज काङ्ग्रेस गठबन्धन गर्न बाध्य छ। प्रचण्ड र माधव नेपाल गठबन्धनको नाउँमा काङ्ग्रेसको पुच्छर बन्न बाध्य छ। यो कुरा हाम्रो मुखबाट भनिरहनु परेको छैन। प्रमुख कुरा हो लोकतन्त्रको सुन्दर पक्ष हो आवधिक निर्वाचन। जनताले आफ्नो अहिमतलाई स्वतन्त्र ढङ्गले प्रकट गर्ने हो। काङ्ग्रेसका साथीहरू, गठबन्धनका साथीहरू बार एसोसिएसनको चुनावको उदाहरण दिनुहुन्छ, इन्जिनियरिङ एसोसिएसनको उदाहरण दिनुहुन्छ, पत्रकार महासंघको उदाहरण दिनुहुन्छ। देशभरि 2-4 हजार मान्छेलाई त थुन्न सकिन्छ, होटलमा राख्न सकिन्छ, जबरजस्त भोट हलाउन सकिन्छ, तर देशभरि 1.5 करोड मतदातालाई कसैले केही गर्न सक्दैन। कुनै गठबन्धनमा भोट हाल्नको निमित्त जबरजस्ती गर्न सक्दैनन्। हाम्रो यो क्षेत्रमा मात्रै 94,000 मतदाता छन्। गठबन्धन बनाएर आउनुहुन्छ भने म गठबन्धनवाला साथीहरूलाई यही मञ्चबाट चुनौती दिन चाहन्छु, यो निर्वाचन क्षेत्रमा गठबन्धन बनाउनु भएन भने तपाईँलाई एक चौथामा सीमित गर्ने हो काङ्ग्रेसलाई, गठबन्धन गर्नु हो भने एक तिहाईमा झार्ने हो। अब तपाईँभन्दा हामी 3 गुणा बढी मतले जित्छौँ, यो मेरो घोषणा हो। त्यही भएर गठबन्धन बन्छ भनेर हामी आतंकित हुनुपर्ने, भयभीत हुनुपर्ने कहीँ देखिँदैन। जता जाऊ एमाले, जता जाऊ युवा, महिला, दलित, पछाडि परेको वर्ग, समुदाय सारा एमालेको पक्षमा लहर आएको छ। त्यसको निमित्त राजनेता केपी ओलीले जुन भूमिका खेल्नुभएको छ त्यसको लागि म केपी कमरेडलाई फेरि पनि सम्मान गर्न चाहन्छु, उहाँप्रति श्रद्धा भाव प्रकट गर्न चाहन्छु।
अब मैले दोस्रो विषय अलिकति छुन चाहन्छु। आज पूर्व जनमुक्ति सेनाका धेरै साथीहरू यहाँ हुनुहुन्छ। बहिर्गमित पूर्व जनमुक्ति सेनाका साथीहरूलाई स्वागत गरिरहँदा अघि हाम्रो अध्यक्षज्यूले भन्नुभएको शब्दलाई म फेरि दोहोऱ्याउन चाहन्छु। हिजो तपाईँको जोस, जाँगर र ऊर्जालाई क्रान्तिका बन्दुकको नालबाट सत्ता प्राप्त गर्न सकिन्छ भन्ने गलत राजनीतिक मान्यता र गलत सिद्धान्त आत्मसात गरेको प्रचण्डले तपाईँको त्यो ऊर्जा, त्यो जोस र त्यो जाँगरलाई व्यक्तिको अपहरण गर्ने कुरामा लगाउनु भयो, हत्या, हिंसा र लुटपाट गर्ने कुरामा लगाउनु भयो र तपाईँहरूलाई आतंकवादी र अपराधीको बिल्ला भिराउनु भयो। जब क्रान्ति सम्पन्न भयो उहाँको भाषामा, यद्यपि क्रान्ति सम्पन्न भएको थिएन, रुखमा चढेर काफल खान सक्नु भएन प्रचण्डहरूले, भुइँमा झरेको काफल खानुभयो, तर तपाईँलाई क्रान्ति सकिएको झुटो आश्वासन दिनुभयो, काङ्ग्रेससँग सम्झौता गर्नुभयो, गिरिजा प्रसादको पाउमा लगेर क्रान्तिलाई सुम्पन्नुभयो। आज शेरबहादुर देउवाको पाउमा लगेर त्यो क्रान्ति सुम्पँदै हुनुहुन्छ। त्यो कुरा लडाकु साथीहरूले बुझ्नुभएको छ। आज केपी ओलीले आह्वान गरिरहनु भएको छ, हे युवा साथीहरू, सर्टिफिकेट धितो राखेर लोन दिनुहोस्, विदेशबाट फर्किनु भएको छ भने तपाईँको श्रम सिपलाई धितो राखेर लोन दिनुहोस्। महिला उद्यमीहरू, दलित उद्यमीहरू, तपाईँहरू सबै राज्यको राष्ट्रिय पुँजी विकास गर्ने अभियानमा संलग्न हुनुहोस्। राष्ट्रिय पुँजीपति विशेष गरेर दुर्गा प्रसाई जस्ता साथीहरू, तपाईँले पब्लिक प्राइभेट पार्टनरसिपको मोडालिटीमा राज्यमा उद्योग व्यवसाय र उत्पादनको काममा व्यापक रूपमा अभियान चलाउनुहोस्। युवाहरूलाई व्यापक रूपमा गोलबन्द गर्नुहोस्। हामीले सिङ्गापुरको इतिहास हेऱ्यौँ भने पनि ली क्वान you अथवा मलेसियाको इतिहास हेऱ्यौँ भने पनि मोहम्मद महाथिरहरूले एक चरण विदेश गएका युवाहरूलाई आफ्नो मुलुकमा आकर्षण दिएका छन्। दक्षिण कोरिया अथवा जुनसुकै विकसित मुलुकको इतिहास हेर्नुभयो भने विदेश गएका युवाहरूलाई आफ्नो देशमा ल्याएर सम्बन्धित देशले भूमिका दिएको छ, काम दिएको छ, रोजगारी दिएको छ, उत्पादनमा जोडेको छ। आज हाम्रो रेमिटेन्स किन घट्दैछ? आज हाम्रो व्यापार घाटा झन बढ्दैछ, महँगी बढ्दैछ, अर्थतन्त्र टाट बढ्दैछ, आर्थिक क्षेत्रमा, वित्तीय क्षेत्रमा लिक्विडिटी तरलता व्यापक भएको छ। अब कुन दिनदेखि ब्याङ्क बन्द हुने हो, कुन दिनदेखि लोड सेडिङ अन्त्य हुने हो? हामी चमत्कार खोजिरहेका छौँ। अब हामी कुलमान खोजिरहेका छौँ। अब कुलमानको बाउ आए पनि केही हुनेवाला छैन, किनभने वर्तमान गठबन्धनले यो मुलुकलाई तमासा देखाइरहेको छ। चाहे रड र डन्डीको करको सन्दर्भ भन्नुहोस्, चाहे अटोमोबाइल्सको करको सन्दर्भ भन्नुहोस्, चाहे आयल निगमभित्रको घोटाला भन्नुहोस्, चाहे विद्युत प्राधिकरणभित्रको घोटाला भन्नुहोस्, निर्वाचनको निमित्त 4 अरब पैसा बुझाउने जिम्मा जनार्दन शर्मालाई दिएको छ। त्यही भएर अर्थतन्त्र टाट पट्टदैछ। त्यहाँ भिखारीको रूपमा कचौरा थापिरहेका माधव नेपाल र प्रचण्डहरू यो सरकारमा छन्। अनि राज्यको स्रोत साधनलाई दुरुपयोग गरेर आफ्नो हैसियत बढाउने काङ्ग्रेसले नेतृत्व गरिरहेको छ। त्यही भएर अर्थतन्त्र टाट पल्टँदैछ। फेरि पनि अनुरोध गर्न चाहन्छु, अमेरिका गएका, युरोप गएका युवाहरूले अब आफू मात्र त्यहाँ रहेनन्, बा आमालाई पनि डाक्न थाले। अनि यहाँ दाजुभाइसँग अंशमा छुट्याएको जग्गा पनि बेचेर लग्न थाले। हाम्रो पुँजी विदेशमा पलायन हुन थाल्यो। यो कुरालाई हामीले रोक्न आवश्यक छ, यो कुरालाई हामीले सच्याउन आवश्यक छ। त्यसको लागि दुर्गा प्रसाई जस्ता व्यापारीहरू जसले म नेपालको लागि केही गर्छु, म नेपालीको लागि केही गर्छु भन्नुभएको छ, म उहाँलाई हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक स्यालुट ठोक्न चाहन्छु। एउटा चर्चित टिभी कार्यक्रममा मलाई सोधियो, तपाईँ दुर्गा प्रसाई रोज्नुहुन्छ कि डाक्टर गोविन्द केसी? दुईटा अप्सन हुन्छ त्यसको। मैले भने दुर्गा प्रसाई। उनले किन भनेर सोधेनन्, मैले किन भनेर सोधेको भए जवाफ दिन्थे। गोविन्द केसी यो मुलुकका हजारौं विद्यार्थीहरूलाई विदेश लैजानको निमित्त वाहक बनेका व्यक्ति हुन्। दुर्गा प्रसाई हजारौं डाक्टर र हजारौं नर्सहरू जन्माउने व्यक्ति हुन्। दुर्गा प्रसाईको मेडिकल कलेज, दुर्गा प्रसाईको क्यान्सर हस्पिटलले आज 3500 मान्छेलाई रोजगारी दिइरहेको छ। त्यही भएर गोविन्द केसी त्यागी छन्, इमान्दार छन्। बेलुकी दही चिउरा र दालमोट खाएर सुत्छन् रे भन्दा हामीलाई माया लाग्छ, दया लाग्छ, बिचरा भन्न मन लाग्छ। तर उहाँको अनसन र उहाँले गरेका मागहरूले गर्दाखेरि हाम्रा भाइ बहिनीहरू, छोराछोरीहरू डाक्टर बन्ने कुराबाट वञ्चित भएका छन्, नर्स बन्ने कुराबाट वञ्चित भएका छन्। उपत्यकाभित्र मेडिकल कलेज बनाउन पाइँदैन भनेर दुर्गा प्रसाईसँग नारा जुलुस लाएर हिँड्ने भाइ बहिनीहरू अहिले एमबिबिएस नाम निस्के पछाडि बङ्गलादेश र भियतनाम लगायतका मुलुकहरूमा, फिलिपिन्स लगायतका मुलुकहरूमा पढ्न जान बाध्य छन्। त्यसो भएको हुनाले हाम्रो वर्षको झन्डै 22 अर्बभन्दा बढी बजेट चिकित्सा शिक्षामा विदेश गइरहेको छ। त्यो पठाउनको निमित्त प्रोत्साहन गर्ने व्यक्ति भनेको गोविन्द केसी हुन्। त्यही भएर गोविन्द केसीकी दुर्गा प्रसाई छान्दा जुन दिन हामीले दुर्गा प्रसाई छान्न थाल्छौँ त्यो दिन मुलुकको समृद्धिको दिन सुरु भयो भन्ने कुरा तपाईँले बुझ्न आवश्यक छ। बदनाम गर्ने कतिपय मिडियाहरू पनि लागेका छन्। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, राज्यको स्रोत साधनको दुरुपयोग गर्दिन, नहुने काम गर्दिन, नाजायज काम गर्दिन, यो राष्ट्रको निमित्त लगानी गर्छु, यो राष्ट्रमा खर्चु भन्ने व्यक्तिलाई बदनाम गराएर उहाँलाई कमजोर बनाएर कसको सेवा गरिरहनु भएको छ, कुन दलालको, कुन माफियाको, कुन नोकरशाहको सेवा गरिरहनु भएको छ, यो कुरा नेपाली जनताले बुझ्न आवश्यक छ। म नेपालको मिडियालाई पनि राष्ट्रिय पुँजीको विकास गर्नको निमित्त, राष्ट्रिय पुँजीपतिहरूलाई सपोर्ट गर्नको निमित्त वातावरण बनाउने ढङ्गले तपाईँहरू लाग्नुहोस्, म यो शुभकामना पनि दिन चाहन्छु। र मैले अन्त्यमा मभन्दा पछाडि हाम्रा पार्टीका श्रद्धेय नेता सुभाष चन्द्र नेमाङ आफ्नो वक्ताको रूपमा आउँदै हुनुहुन्छ। मैले अन्त्यमा यहाँ उपस्थित हुनुभएका पूर्व लडाकु साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको नेता बालकृष्ण ढुङ्गेलजीको एउटा शब्दमा सापट लिन चाहन्छु। अस्ति हामी केन्द्रीय कमिटीको बैठकमा सँगसँगै थियौँ। उहाँले भन्नुभयो, युवा सङ्घका साथीहरू र पूर्व लडाकुको साथीहरूलाई राम्रो हिङचिम गराइदिउँ, तपाईँ र म अलिक धेरै एकछिन बसौँ। अनि मैले किन के छ तपाईँको योजना भन्दा उहाँले भन्नुभयो, हिजो युवाहरूलाई क्रान्तिको उग्रवादमा लैजाने कुराको महत्त्वपूर्ण नेतृत्व मैले गर्ने, हिजो क्रान्तिको नामको भ्रान्तिलाई ठिक पार्नको निमित्त केपी ओलीको सैद्धान्तिक निर्देशनमा तपाईँले अर्को कोणको नेतृत्व गर्नुभयो। यस मानेमा हामी फरक फरक कोणका अलि बढी एग्रेसिभ ढङ्गले लाग्ने मान्छेहरू भयौँ। यसको कुरा के हुन्छ भने जातोको दुईटा ढुङ्गो जस्तो, जातोको एउटा ढुङ्गो र अर्को ढुङ्गा मिसाएर जब हामी जातो चलाउँछौँ त्यस पछाडि त्यहाँ च्याख्ला बन्छ, त्यहाँ दाल बन्छ, त्यहाँ पिठो बन्छ, त्यहाँ चामल बन्छ, त्यहाँ सबै कुरा बन्छ। आज पूर्व लडाकु साथीहरू जो आउनुभएको छ, तपाईँहरूलाई अब जिम्मेवारी कसरी दिनुहुन्छ, के छ प्लान भनेर मलाई आदरणीय नेता सुभाष नेमाङले अहिले सोध्नुभयो। मैले अहिले उहाँलाई धेरै जवाफ दिन पाइनँ। म के भन्छु भने यहाँ युवा सङ्घका अध्यक्ष किरणजी हुनुहुन्छ, क्षितिजजी, पुष्पजी, अमितजी, अञ्जनाजी लगायतका धेरै साथीहरू हुनुहुन्छ। म युवा इन्चार्ज भएको नाताले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, पूर्व लडाकु साथीहरू र युवा सङ्घ बीचको एउटा यस्तो संयोजन गरेर तपाईँहरू अगाडि बढ्नुहोस् जसले जातको काम गर्नेछ र यो मुलुकमा समृद्धिको निमित्त नयाँ नयाँ चामल यसले कुट्नेछ, नयाँ नयाँ पिठो पिस्नेछ, च्याख्ला बनाउनेछ। समृद्ध नेपाल निर्माणमा युवा सङ्घ नेपाल र पूर्व लडाकुका साथीहरूको एउटा नयाँ खालको संयोजन हुनेछ र त्यो संयोजनले हिजो प्रचण्डजीले फ्युजन गर्छु भन्नुभयो, कन्फ्युजन ल्याउनु भयो, क्रम भङ्ग गर्छु भन्नुभयो, आफै क्रम भङ्गित हुनुभयो र कहिलेकाहीँ आत्महत्या गर्छु भन्नुहुन्छ। अब हामी पूर्व लडाकु र युवा सङ्घका साथीहरूको बीचको सङ्गठनलाई मर्ज गर्छौँ, त्यसलाई फ्युजन गर्छौँ। अब हामी क्रमभङ्ग होइन, क्रमबद्ध ढङ्गले मुलुकलाई समृद्ध बनाउँछौँ, सुखी नेपाली निर्माणको अभियानमा लाग्छौँ। त्यसो भएको हुनाले आज प्रवेश गर्ने साथीहरू यहाँ जति प्रवेश गर्नुहुन्छ, देशव्यापी यो प्रवेशको लहर अगाडि बढ्नेछ। यो प्रवेशको लहरलाई राष्ट्रिय युवा सङ्घ नेपालले देशव्यापी व्यवस्थापन गर्नेछ र त्यतिखेर त्यस पछाडि तपाईँहरूलाई उचित जिम्मा दिएर कमरेड केपी शर्मा ओलीको समृद्ध नेपाल र सुखी नेपाली निर्माणको अभियानलाई तपाईँ युवा साथीहरू र पूर्व लडाकु साथीहरू मिलेर मैदानमा सशक्त ढङ्गले सफल बनाउनु हुनेछ। मैले यिनै कुरा तपाईँहरूको सामु राख्न चाहन्छु। फेरि पनि यो हरित तरकारी तथा थोक बजारको भव्य उद्घाटन भएको छ, यसको पूर्ण सफलताको कामना व्यक्त गर्दै हामी यसै क्षेत्रका जनप्रतिनिधि भएको हुनाले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनप्रतिनिधिहरूको तर्फबाट, पार्टीको नेताहरूको तर्फबाट हामी सदैव तपाईँको सहयोगमा रहनेछौँ।
यहाँ रहेका सबै निजी क्षेत्रका साथीहरूलाई हामी महत्त्वपूर्ण ढङ्गले सहयोग गर्नेछौँ, हौसला प्रदान गर्नेछौँ, उत्साहित बनाउनेछौँ। मैले यिनै कुरा तपाईँहरू सामु राख्दै मेरो भनाइहरू टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, अभिवादन।